नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। आजको श्रृङ्खलामा हामी नेपाली साहित्यमा एकदमै उर्वर भएर बढिरहेको कविताको एउटा शैली गजल, गजलका विशिष्ट हस्तीहरूका साथ उपस्थित भइरहेका छौँ र यस क्रममा चारजना एकदम हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै आउनुभएका गजलकारहरूलाई हामीले निम्त्याएका छौँ आजको कार्यक्रममा। म सर्वप्रथम उहाँहरूको परिचय गराउन चाहन्छु। एउटा जोडी जो कि साहित्यमा गजल विधामै रमेको छ, जीवनमा उहाँहरू जोडीको रूपमा हुनुहुन्छ श्रीमान श्रीमती, पेसागत रूपमा चिकित्सक, त्यसका अतिरिक्त दुईजना अत्यन्तै विशिष्ट, त्यसमा पनि एकजना भनौँ गजलको सिद्धान्त देखाउनेदेखि लिएर लेखनमा समेत त्यत्तिकै सक्रिय व्यक्तित्व र एकजना युवा पुस्ताका अत्यन्तै सक्रिय व्यक्तित्व, उहाँ हुनुहुन्छ डाक्टर टीकाराम भण्डारी। र मैले जोडीको जुन कुरा गरेका थिएँ त्यो जोडीमध्ये एक र उहाँ जोडीको जोडी डाक्टर सुधा शाही, उहाँ पनि दुवैजना चिकित्सक भइहाल्नुभयो। त्यसपछि गजल सिद्धान्तमा पनि युवाहरूलाई मार्गदर्शन गर्ने र त्यत्तिकै सुमधुर गजलको रचना गर्नुहुने व्यक्तित्व डाक्टर घनश्याम न्यौपाने परिश्रमी र अर्का युवा व्यक्तित्व सृजनकर्मी ज्ञानु विद्रोही। यी चारजना आज हामीसँग हुनुहुन्छ। हामी गजल वाचनको क्रममा अगाडि बढ्नेछौँ। उहाँहरूलाई म गजलका लागि आग्रह गर्ने नै छु। म यहीँबाट निम्त्याउँदैछु सर्वप्रथम आफ्नो गजल प्रस्तुतिका लागि डाक्टर सुधा शाहीलाई र म गएर त्यहाँ स्थान ग्रहण गर्छु जहाँ आजको सृजन सहयात्रीका रूपमा उपस्थित हुनुहुन्छ मोमिलाजी, उत्कृष्ट कवयित्री। गजलभन्दा खै मैले गजलमा के भन्ने भन्नुहुन्छ, गजल आनन्द लिने मलाई लाग्छ कविताको योभन्दा सशक्त महत्त्वपूर्ण माध्यम अरू कुनै हुनै सक्दैन र आनन्द लिने मामलामा कविहरूले कसरी आनन्द लिनुपर्छ भन्ने कविहरूले जान्दछन्।
धन्यवाद धीरेन्द्रज्यूलाई। म अब धेरै भूमिका बाँध्दिनँ, उहाँले मेरो इन्ट्रोडक्सन दिइसक्नु भएको छ। म सिधै गजलतिर नै लाग्छु होला। सुनाउँदैछु गजल। कस्तो सहर यहाँ अमानुषको वास छ, कस्तो सहर यहाँ अमानुषको वास छ, कहीँ भोको पेट छ, कहीँ उपवास छ, कस्तो सहर यहाँ अमानुषको वास छ।
राम्रो राम्रो,
कहीँ छ अमृतधारा आठै प्रहर, कहीँ छ अमृतधारा आठै प्रहर, कहीँ हरे आतै सुकाउने प्यास छ, कस्तो सहर यहाँ अमानुषको वास छ, कहीँ भोको पेट कहीँ उपवास छ।
वाह, राम्रो राम्रो,
84 व्यञ्जन कहीँ एकैका लागि, 84 व्यञ्जन कहीँ एकैका लागि, कहीँ 84का लागि एकै गाँस छ, कस्तो सहर यहाँ अमानुषको वास छ, कहीँ भोको पेट छ, कहीँ उपवास छ।
आहा, राम्रो राम्रो राम्रो।
कहीँ हर दिन एउटा नयाँ जीवन, कहीँ हर दिन एउटा नयाँ जीवन, कहीँ भने हर दिन अर्को लास छ, कस्तो सहर यहाँ अमानुषको वास छ, कहीँ भोको पेट कहीँ उपवास छ। धन्यवाद।
कहीँ भोको पेट कहीँ उपवास आइरहेछ नि त ममिलाजी।
एकदम।
कविताले भन्ने कुरा गजलले अझ सूत्रात्मक ढङ्गले बडो राम्ररी भन्ने गरेछ
हजुर।
होइन?
अनि मलाई पनि एकदम, हुन त म गजल लेख्नु चाहिँ लेख्दिनँ, तर गजल अत्यन्त मन पराउँछु। कहिले त यस्तो लाग्छ कि गजलको एउटा वाक्य नै कविताको लागि काफी हुन्छ।
कहिले त्यस्तो पनि लाग्छ, तर कहिलेकाहीँ यस्तो पनि लाग्छ कविताको कुनै एउटा थिम, एउटा भाव गजलको लागि काफी हुन्छ। त्यस कारणले एउटा आखिरमा सबै काव्य विधा नै हो, काव्यभित्रको पनि साँच्चै नै लयात्मक विधाको रूपमा जसले हृदयका तारहरूलाई झन्कृत पार्दैन कहाँ भन्न सकिन्छ र यतिखेर म पनि झन्कृत छु।
एकदम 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 वाक्कै यही झङ्कारलाई अगाडि बढाउँदै फेरि म टीकाराम भण्डारीजीलाई, डाक्टर टीकाराम भण्डारीलाई आग्रह गर्छु आफ्नो गजल प्रस्तुतिका लागि।
नमस्ते। पहिलो शेरबाट सुरु गरिहाल्छु। झरीसँगै असिनाको मौसम छ, झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। रातभर सुतेका छैनन् बत्तीहरू, रातभर सुतेका छैनन् बत्तीहरू, लाग्छ अहिले परीक्षाको मौसम छ, लाग्छ अहिले परीक्षाको मौसम छ।
राम्रो राम्रो।
झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। चराले गुलेली खेलाइरहेछन्, चराले गुलेली खेलाइरहेछन्, चराले गुलेली खेलाइरहेछन्, तर भन्छौ अहिंसाको मौसम छ, तर भन्छौ अहिंसाको मौसम छ।
क्या बात, क्या बात, वाह।
रातभर सुतेका छैनन् बत्तीहरू, लाग्छ अहिले परीक्षाको मौसम छ। फुलै फुलले ढाकिएको छ बगैँचा, फुलै फुलले ढाकिएको छ बगैँचा, फुलै फुलले ढाकिएको छ बगैँचा, कविलाई कविताको मौसम छ, कविलाई कविताको मौसम छ। यहाँ बेग्लै तरिकाको मौसम छ। नयाँ लुगा फेर्दिनु छ देशको, नयाँ लुगा फेर्दिनु छ देशको, गर्मी छ पसिनाको मौसम छ, गर्मी छ पसिनाको मौसम छ। झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। हस्त धन्यवाद।
हजुर, झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ, गर्मी छ, पसिनाको मौसम छ। मलाई लाग्छ यो कार्यक्रम हाम्रो प्रसारण हुने बेलामा गर्मीले पनि यसो पदार्पण गरिसकेको हुनेछ, तर ठ्याक्कै बेग्लै तरिकाको मौसम अहिले जुन बेला हामी छौँ, झरी पनि छ, असिना पनि छ, बेग्लै तरिकाको मौसम पनि छ। यो सारा खै आजको दिनलाई बयान गर्न खोजेको जस्तो र सुन्दर गजलका अरू अन्तर्भावहरू जुन छन् ती त विशिष्ट छँदैछन्, होइन?
देशलाई लुगा फेरिदिनु छ होइन त, किनकि पसिनाको मौसम छ।
कस्तो सुन्दर,
मलाई लाग्छ उहाँको यो गजलको उचाइ त्यहीँनिर गएर उचाइमा पुगे जस्तो मलाई चाहिँ महसुस भयो, किनकि झरीको मौसम छ तर देशलाई चाहिँ गर्मी लागेको छ।
गर्मी छ। हो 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 हो,
भनेपछि त्यो बडो विरोध अलङ्कार चाहिँ गजलमा पनि यति सुन्दर ढङ्गले आउँदो रहेछ।
एकदम। हजुर,
धन्यवाद।
अगाडि बढ्नका लागि म ज्ञानु विद्रोहीजीलाई अनुरोध गर्छु। ज्ञानुजी।
पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो।
कोही भयो।
हाल्ने बेला भुरा माछा नै हाल्या हो पोखरीमा, हाल्ने बेला भुरा माछा नै हाल्या हो पोखरीमा, अचम्म भो त्यही माछो बढ्दा आज गोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। जसले आफ्नो जिन्दगीलाई यो माटोमा खोस्रिरह्यो, जसले आफ्नो जिन्दगीलाई यो माटोमा खोस्रिरह्यो, औँसीयार अर्कै रहेछ ऊ त फगत मोही भयो।
गजब, राम्रो।
पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। अन्तिम शेरमा छु। सडकदेखि सदनसम्मै पराई मात्र भेटेपछि, सडकदेखि सदनसम्मै पढाइ मात्र भेटेपछि, थाहा छैन कहिलेदेखि यो ज्ञानो विद्रोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो।
सुन्दर सुन्दर।
धन्यवाद।
ज्ञानुजी एकैछिन त्यहीँ बस्नु होला, मलाई यो जिज्ञासा लागि नै रहेको थियो, ज्ञानु विद्रोही होइन, ज्ञानुहरूले पनि किन विद्रोही हुनु पर्दो रहेछ भनेर ठ्याक्क हुन त तपाईँले जवाब त्यहीँ दिइदिनु भयो।
हजुर हजुर,
त्यस बाहेक पनि केही छन् गद्यमा भन्नुपर्ने?
मैले भन्न खोजेको लगभग अन्तिम शेरमा हो।
त्यही त, त्यो त स्पष्ट भयो, मेरो प्रश्न चाहिँ थुत्तियो।
तथापि के हुँदो रहेछ भने यो विद्रोह भन्ने कुरा हतियारै उठाउनु पर्दैन, शालीन पनि हुन्छ। अनि किन अघि म्यामले भन्नुभयो नि विरोधाभासपूर्ण अलङ्कार पनि।
हजुर।
दुईवटा नाम, ज्ञान, ज्ञानु र विद्रोही।
र एउटा कुरा त यस्तो हो नि, चेतना भएपछि त हरेक हरेक मान्छे विद्रोह त गर्छ नै।
विद्रोह त गर्छ नै,
मैले भर्खर मात्रै कहीँ कतै अन्तर्वार्ता दिएको थिएँ, मुर्दालाई पनि नङ्ग्याए पनि आगोमा जलाए पनि कहाँ विद्रोह गर्छ र, किनकि उसमा चेतना छैन।
चेतना छैन।
मान्छे हो, विद्रोह त गरि नै हाल्छ, नत्र त मान्छे नै भएन नि।
खास
सुन्दर।
त्यसमाथि पनि सडकदेखि सदनसम्म डट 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 डट।
कुरा
घनश्याम न्यौपाने परिश्रमी, यो नाम लिनासाथ नेपाली गजलको एउटा शीर्षस्थ व्यक्तित्वको रूपमा एउटा छवि प्रकट हुन्छ मनमस्तिष्कमा, त्यही व्यक्तित्व घनश्याम न्यौपाने परिश्रमी।
धन्यवाद। पुजारी हुँ भन्थ्यो सिकारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
केशधारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
सुनायो मिठो शान्तिको गीत जसले, सुनायो मिठो शान्तिको गीत जसले, उही नै पो हतियारधारी रहेछ, उही नै पो हतियारधारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
राम्रो राम्रो, वाह।
अहो अहो कृष्णको आज विश्वास पात्र, अहो कृष्णको आज विश्वास पात्र, हिजोको उही धुन्धकारी रहेछ, हिजोको उही धुन्धकारी रहेछ, पुरै नक्कली केशधारी रहेछ।
राम्रो राम्रो।
बनायो कसैले भवन चोकमा नै, बनायो कसैले भवन चोकमा नै, हिजो ऊ सहरमा भिखारी रहेछ, हिजो ऊ सहरमा भिखारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
भवन चोकमा नै।
म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, यहीँ छु कसैको सवारी रहेछ, यहीँ छु कसैको सवारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
क्या गजब, राम्रो राम्रो।
तिमीले जहाँ फुलबारी छ भन्थ्यौ, तिमीले जहाँ फुलबारी छ भन्थ्यौ, त्यहाँ झाँगिँदै सिस्नु घारी रहेछ, त्यहाँ झाँगिँदै सिस्नु घारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। दुवै पक्षको भो मिलापत्र भन्थे, दुवै पक्षको भो मिलापत्र भन्थे, विरोधीको अवरोध जारी रहेछ, विरोधीको अवरोध जारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
अवरोध जारी रहेछ,
म अन्तिम शेरमा छु, यो अलिक गहिरो ढङ्गले बुझ्नुपर्ने शेर छ। पखेटाहरू छन्, पखेटाहरू छन् बिना प्वाख उड्ने, पखेटाहरू छन् बिना प्वाख उड्ने, बिना प्वाख उड्ने पखेटाहरू छन्, पखेटाहरू छन् बिना प्वाख उड्ने, यही नै हजुरको चिनारी रहेछ, यही नै हजुरको चिनारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
चिनारी रहेछ। गजब
हस्, धन्यवाद।
गजब गजब गजब। अब के भन्ने, यति सारा कुरा भनिदिइसक्नुभयो तर पनि नबुझ्ने अनाडी रहेछ, जसले बुझ्नुपर्ने हो होइन, अब बुझ्दैनन्।
वाह वाह।
र मलाई सबभन्दा आनन्द के लाग्यो भने लेख्न गाह्रो हुन्छ भन्नुभयो, तर लेखिसकेपछि सुन्न कस्तो आनन्द हुन्छ। यही हो, कुनै बन्धन फगत अरूलाई कष्टमा पार्नका लागि हुँदैनन्, कतिपय बन्धनहरू सहजताका लागि पनि हुन्छन्, सम्प्रेषणीयताका लागि पनि हुन्छन् भन्ने कुराको यो बडो मलाई लाग्छ सुन्दर नमुना हो। अहिले उहाँले बहरबद्धताको कुरा गर्नुभयो र त्यसमा जसरी लेख्नुभयो, प्रस्तुत गर्नुभयो र त्यो हामीलाई एकदम छर्लङ्ग भयो जस्तो जसरी लाग्यो, आनन्द आयो प्रत्येक शेरले, त्यसले त्यही नै भन्छ। कसो ममिलाजी?
जस पर्दा यो कुरा चाहिँ मिल्दै मिल्दै आएको छ। पर्दाभित्रबाट नचाउनेहरू छन् यहाँ, होइन? एकातिर जे जे भन्थ्यो त्यही त्यही हुने भयो, अर्कोतिर पुजारी छु भन्छ, अर्कोतिर हतियारधारी हुन्छ, होइन? यी सबै कुराहरू चाहिँ त्यति मात्र होइन, अन्तिममा भए त अब पखेटा बिना नै उड्ने, होइन, प्वाख बिना उड्ने पखेटा भएको अब के अरे यो त उसको चिनारी रहेछ, होइन? जे होस्, अत्यन्त सहज ढङ्गले र आलङ्कारिक ढङ्गले, अब त्यो फेरि सुन्दा पनि अनुप्रासमयता त छँदैछ होइन, अब बहरले गर्दाखेरि झन् बढी सुन्दर हुँदो रहेछ र मैले पनि बुझ्ने अवसर पाइरहेको छु, मलाई पनि रमाइलो लागिरहेछ र अत्यन्त सुन्दर लागिरहेछ।
पक्कै पनि झन् एउटा घनश्याम सरसँगै यो बहरको कुरा आइहाल्यो।
हजुर,
बहर सम्बन्धी चर्चा, चेतना र सक्रियता मलाई लाग्छ यो नेपाली गजल क्षेत्रमा पछिल्ला करिब 10-15 वर्ष यता नै आएको हो है।
हजुर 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 हजुर
त्योभन्दा पहिला धेरै थिएन, एकदम कतै थियो होला सुसुप्त अवस्थामा, चर्चाहरू एकदम कम थिए। यसो दुई दुई पङ्क्तिको अनुप्रासयुक्त रचना लेख्यो भने त्यो गजल भयो भन्ने मानिने थियो।
हजुर
अब अहिलेको समयमा अब बहरको चेतना यसरी विकसित भइसकेको छ, त्यसमै अब कतिपय के पनि कस्ता पनि निस्किरहेछन् भने अब यसो गन्ने,
हजुर हजुर
बहरमा शब्दहरू हटायो पुग्यो, एउटा त्यो पनि छ।
पुग्यो।
अर्को चाहिँ नि कतिपय भनौँ न पहिलाका गजलकारहरू मनु बराजाकीको कुरा गरौँ, बुँद राणाको कुरा गरौँ वा ज्ञानवाकर पौडेल, ललिजन रावलहरूकै कुरा गरौँ, बहरमै त उहाँहरूले त्यति साह्रो लेख्नु भएन, तर सम्प्रेषणीय एकदमै रह्यो, प्रभावकारी रह्यो।
हजुर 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 भएन। हजुर।
तिनैलाई पनि गजल हुँदै होइनन् भनिदिने पनि एक थरी मानसिकता त्यो बहरबद्ध रचना लेख्नेहरूमा आइरहेछ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ, के भन्नुहुन्छ?
अत्यन्त राम्रो अहिले प्रश्न उपस्थापन गर्नुभयो तपाईँले। वास्तवमा मैले 3 वर्ष अगाडि एकचोटि अन्तर्राष्ट्रिय गजल महोत्सव भएको थियो, त्यहाँ मैले एउटा कार्यपत्र पेश गरेको थिएँ, नेपाली गजलका 3 धार भनेर।
हजुर।
मैले त्यो कार्यपत्रमा 25 पेजको कार्यपत्र छ मेरो, 3 धार भनेको छु।
हजुर।
एउटा धार बहरबद्ध वा छन्दबद्ध गजलहरूको धार, दोस्रो धार लयबद्ध गजलहरूको धार, त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
हजुर।
तेस्रो धार छन्द र लयलाई आत्मसात त गर्न नसक्ने तर सम्प्रेषणयुक्त प्रभावकारी ज्ञानुदायीहरूका त्योलाई अनुसरण गर्नेहरूको धार तेस्रो धार।
ज्ञानु वाकर पौडेल एकदम पक्कै पनि।
र तेस्रो धारको सङ्ख्या बढी छ, सबल छ, किनकि त्यसमा सूत्र र लयलाई आत्मसात गर्न नपर्ने हुनाले शब्दहरूको संयोजन सुन्दर ढङ्गले गद्य कवितामा चाहिँ गर्न सकिन्छ, काफिया मिलाइदिँदा पुग्छ, काफिया रदीफ मिलाइदिँदा पुग्छ।
एकदम। हजुर हजुर। रदीफ
त्यो बारेमा मैले एउटा उल्लेख गरेको छु र म कहिल्यै निषेध गर्दिनँ है।
बिल्कुल।
तर मैले धीरेनजीलाई एउटा के अनुरोध गर्न चाहेँ भन्दा, मैले 44 सालमा नै बहरमा गजल लेख्न सुरु गरेको थिएँ। त्यति बेला मैले साथै पाइनँ, मेरा त्यति बेलै लेखिएका गजलहरू पनि केही केही बहरमा छन् र मेरा 5-6 वटा गजल सङ्ग्रहहरू प्रकाशित छन्। तीमध्येमा ती पुराना सङ्ग्रहहरूमा पनि
भन्नाले 3 दशक पुगिसकेको रहेछ होइन?
44 सालमै मैले जमेको थियो दिल पगाल्यो कसैले, मलाई उतै तान्न थाल्यो कसैले, त्यो बहरमै लेखेको थिएँ होइन।
हो हो हो।
ती त त्यति बेला हजुर
होइन, मैले चर्चा भने चर्चा र यस सम्बन्धी बहस चाहिँ नि कम हुन्थ्यो।
मनु बर्जाकी दाई आफैले भन्नुहुन्थ्यो, उहाँले बहरको चर्चा गर्नुहुन्थ्यो अनि रुक्न अर्कानको वर्णन गर्नुहुन्थ्यो समालोचनामा।
हजुर।
तर उहाँ आफै भन्नुहुन्थ्यो मसित पनि, के गरौँ भाइ, मैले बहरमा लेख्न सक्दिनँ, तर हो त बहरमै लेख्नुपर्ने हो नि गजल, तपाईँले गजलमा हात चलाउनु भएको छ, खुसी लाग्छ भन्नुहुन्थ्यो दाइले।
एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि नि सिद्धान्त तह स्वीकार गर्ने, जुन वास्तविकता छ त्यसलाई स्वीकार गर्ने, तर भाइ मैले सकिनँ त होइन, त्यो निषेधमा नजाने, सकियो मैले जे सक्छु त्यो गर्ने भनेपछि यो 3 धार जुन गजलको भन्नुभयो, यसले गर्दा मलाई लाग्छ नेपाली गजलको समृद्धि यसले देखाउँछ होइन?
हजुर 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 सकिनँ, त्यो राम्रो कुरा हो, त्यो हो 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 सो एकदमै यसैले नै यसलाई निषेध गऱ्यौँ भने त हामीले नेपाली गजल अत्यन्त गरिब अवस्थामा पुग्छ है।
हजुर। हो।
यसको समृद्धिको पर्खाल गारलाइन गुर्लमै भत्किन्छ र गरिब हुन्छ यो। त्यसैले पनि तीन धार भनेर मैले त्यति बेला लेखेँ र केही बहरका पक्षधरहरूले मेरो धुवाधार विरोध गरे र आजसम्म पनि विरोध गर्छन् होइन। तर म आफू बहरमा लेख्छु र बहरमा लेख्न प्रेरित पनि गर्छु, तर बेबहर लेख्नेहरूलाई कहिल्यै निषेध गरेको छैन मैले। यो चाहिँ निवेदन गर्न चाहेँ यो बेलामा पनि।
बिल्कुल बिल्कुल, यही हो सबभन्दा उपयुक्त बाटो नै यही हो भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर
र हाम्रो ज्ञानुजीले पनि थपडी बजाएर समर्थन गर्नुभएको छ
मध्यमवादी।
हजुर
र हाम्रो जुन डाक्टर टिकाराम र डाक्टर सुधा उहाँहरूको पनि नजरको भाषाले चाहिँ नि हो भन्ने चाहिँ नि देखाइरहेछ र हाम्रा दर्शकहरूलाई पनि यसमा चाहिँ नि कुनै विमति नहोला भन्ने मलाई लाग्छ होइन।
हजुर
जहाँसम्म भाव बुझाइ आनन्दको कुरा छ।
मलाई त आनन्द मात्रै पाड।
ममिलाजीले भनिदिइसक्नुभयो, एउटा शब्द आयो यहाँ, गर्ल्याम गुर्लुम आयो।
हजुर हजुर,
सरले चाहिँ नि मलाई पनि भन्नुभयो तपाईँ चाहिँ नि बिचको, त्यो बिचको बाटोमा अब गर्ल्याम गुर्लुम परेछ।
भन्नुभयो। तपाईँ बिचको बाटोमा।
एउटा चाहिँ नि शेर मैले सुनाएँ है त, गर्ल्याम गुर्लुम आएकोले।
ल, ए हजुर,
मेरो मनको धरहरा गर्ल्याम गुर्लुम ढाल्यौ किन, गर्ल्याम गुर्लुम ढाल्यौ किन, मुटु नै अँध्यारो पारी दियो चाहिँ बाल्यौ किन, दियो चाहिँ बाल्यौ किन,
सुन्दर, मुटु नै अँध्यारो पारिदियो चाहिँ बाल्यौ किन, सुन्दर भाव आयो नि, यही हो।
बाल्यौ किन। हजुर हजुर, लय एक थरी छ,
हजुर
म थोरै निवेदन गर्न चाहेँ यहाँ, अलिकति बिचमा बोल्न चाहेँ ममिलाजीसित है।
अब उही हो। हजुर हजुर,
हजुर हजुर
के भन्दा कविता, गजल कविता र गीतको मिश्रण हो।
हजुर
गजलको सम्बन्ध साहित्यसित पनि छ र सङ्गीतसित पनि छ है।
बिल्कुल
हजुर
साङ्गीतिक जगतमा पनि गजल उत्तिकै लोकप्रिय छ, साहित्यिक जगतमा पनि गजल उत्तिकै लोकप्रिय छ
हजुर
उत्तिकै लोकप्रिय।
र यसमा गीत र कविताको अत्यन्त मन्जुल समन्वय हुन्छ।
हजुर हजुर, एकदम म सहमत छु।
म यति निवेदन गर्न चाहेँ। हस्,
र जुन साहित्य भनेपछि बृहत अर्थमा जसरी कला सङ्गीत यावत पक्षहरू त्यसभित्र समाविष्ट हुन्छन्, त्यसलाई गजलले अलिकति बढी बिम्बित गर्ने गर्छ।
हजुर, किनभने म हजुर हो त, हजुर, कतिसम्म भने अब
टीकाराम, डाक्टर टीकारामले केही भन्दै हुनुहुन्छ।
हजुर हजुर,
बहर र बेबहरका गजलहरूमा जुन किसिमको विवाद बाहिर आउँछ अथवा यो एकदमै अनावश्यक कुरा छ, किनभने सरले यो विषयमा एउटा PhD नै गर्नुभएको छ र हामीले यो विषयमा कुनै पनि कुरालाई लिएर हिँडिसकेपछि त्यसलाई सतही रूपले मात्रै गएर कोही पनि माथि पुग्दैन।
हो,
र यसमा हामी पनि के ढुक्क भयौँ भने बेबहरमा गजल लेख्नुको अर्थ छ कि छैन। जस्तो सर हामीभन्दा यो मानेमा अघि नै हुनुहुन्छ, सरहरूका हामीले PhD किताबहरू अन्य किताबहरू अध्ययन गरिसकेपछि हामी पनि के निष्कर्षमा पुग्यौँ भने बहरका गजलहरू सुनमा सुगन्ध भएका गजलहरू हुन् र बेबहरका गजलहरू सुन हुन्।
पक्कै पनि।
त्यसरी बुझे हुन्छ, यसरी बुझे मात्रै हुन्छ, यसमा विवादै गर्नु पर्दैन।
एकदम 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 एकदम। र बहर मात्र भयो, भित्र चाहिँ भएन भने सुनको जलप लगाएका पित्तल हुन्।
त्यो झन् बर्बाद, त्यो त झन् बर्बाद।
अर्को कुरा मैले यसमा एउटा
त्यही त
बहर जबरजस्ती मिलाउने र सुदृढ मिलाएर जबरजस्ती गर्नेहरूको, यो
हो हो,
हो
बहरवादीहरूमा
हजुर
हो,
जबरजस्ती मिलाउनेहरूको ठुलो जमात छ, फेरि यो राम्रो होइन।
हजुर,
जबरजस्ती मिलाउने रहर बडो छ।
रहर बढ्दो। अनि हामीले पहिला हामीले 50को उत्तरार्धमा गजल लेख्न सिक्यौँ, मेडिकल विद्यार्थी हुँदै त्यतिखेर हामीलाई गजलमा हामी ट्रेनिङ केमा गरियो भन्ने हुँदो रहेछ।
हजुर हजुर
हो,
तर जे लेखे पनि बहरमा लेखे पनि बेबहरमा लेखे पनि त्यसले पब्लिकलाई अथवा आम मान्छेलाई छुने चिज त्यहाँ हुनैपर्छ। र खालि काफ्या र रदिफ मिलाएर बहरमा लेखे पनि त्यसको ठुलो अर्थ मैले देख्दिनँ।
पक्कै पनि।
र अर्को कुरा बेबहरमै लेख्छु, जे पाए त्यही लेखेको छु र त्यसलाई खालि आफ्नो मनगढन्ती कुरा मात्रै व्यक्त गर्छु भने पनि त्यसको कुनै तुक छ जस्तो मलाई लाग्दैन।
मूल मुद्दाको कुरा के हो भने गजलमा भावको गुद्दा हुनु पर्यो भन्नाले गुदी हैन?
प्रत्येक शेरहरू जुन शेरले दिल छुँदै छुँदैन, जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन, लेखेर त्यस्तो गजल हुँदैन।
हुँदैन। बस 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 बस।
मैले भनेको छु।
ज्ञानुजी के भन्नुहुन्छ?
हामीले लिएको भनेको गुरुहरूको अनुसरण गरेकै हो, पुरानो पुस्ताहरूलाई हेरेर त्यहीँबाट हामीले सिकेका हौँ। त्यसमा हामीलाई त्यति बेला अलिकति ल्याकिङ केही अब ग्रुमिङका कुरा हुन्छन्, कस्तो ठाउँबाट सिकाइ भयो भन्ने कुरा। त्यति बेला हामीलाई थोरै ल्याकिङ भएको चाहिँ गजल र सङ्गीत भन्ने जुन हामीले पढ्यौँ सिक्यौँ, अनि कतै कतै त्यो बाँकी रहेको हो कि भन्ने भएर हामीले गजलमा लय भन्ने त्यो त्यसमा कुनै लिमिटेसन राखेनौँ कि गजलमा लय भन्ने एउटा कन्सेप्ट भएर केही साथीहरू जम्मा भएर हामी त यसो टेबलमा पो बस्थ्यौँ, दुई चारजना भेला भएर चिया खाँदै चिया गफ गर्दै सुन्ने सुनाउने गर्दा गर्दै, अनि सुन्ने सुनाउने सँगसँगै होइन यसलाई सुनाउने भन्दा यसलाई ठ्याक्क मिटर मिलेको अथवा त्यो मात्रा मिलेको छ भने जस्तो जानिन्छ गुनगुनाउ न त भन्दा भन्दै भन्दा भन्दै अलिअलि हामीले त्यसरी सिक्यौँ।
हो, गुनगुनाउने
त्यस पछाडि पछि लेखिएका हाम्रो सर्कलमा भएका साथीहरूले लेखेका गजलहरूलाई कतिपय अघि घनश्याम सरले भन्नुभयो ट्याग पनि लगाइदियो कसैबाट कि यो बहरमा हो, जबकि त्यो बहरमा थिएन पनि।
पक्कै।
होइन? हामीले बहर थिएन, हामीले नजानिकन त्यसरी लेखेका थियौँ, ट्याग लगाइदियो यो त बहरमा हो।
बहरमा भनेर लेखिएको थिएन, त्यो भनौँ न।
पछि सरहरूको किताबहरू अरू अरू हेर्दाखेरि यसो हेऱ्यो बहरमा त छैन, मिल्दै मिल्दैन।
ए
तर हामीले गुनगुनाएर त्यसलाई प्रस्तुत गरिरहँदाखेरि त्यो कन्सेप्ट आयो, तर त्यो छोटो समय आयो, फेरि सधैँ त्यो रहेन।
हजुर।
अनि अलिक पछि गएर जब 60को मध्यतिर आइसकेपछि अब अलिक चेतना आयो, त्यो भनेको बहर गैर बहर विषयमा पनि अलिक छलफलहरू भए हुन थालेपछि अनि बहरमा लेख्ने साथीहरू एकदमै बहरमै लीन भएर लाग्नुभयो। अब प्रयास हामीले पनि जानेर नजानेर अलिअलि गऱ्यौँ, मैले पनि केही केही बहरहरू पछ्याउने प्रयास पनि गरेँ, मुक्त लयमा, नेपाली झ्याउरे लयमा, सबाईमा यस्तोमा लेख्ने प्रयासहरू पनि गऱ्यौँ हामीले। अनि पछि गएर चाहिँ के भयो भने जो कसैले गुनगुनायो भने ए यो बहरवादी रहेछ, हो यो खालको अवस्था चाहिँ आएको थियो। तर अहिले आएर चाहिँ लगभग 70को दशक सुरु भएपछि अब धेरै कुरा क्लियर भइसकेको छ। त्यो अब अघि सरले भने जस्तो त्यो विवाद के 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 सायद लाग्छ मलाई त्यो छैन कतै पनि।
डाक्टर सुधा, तपाईँको यी कुराहरूमा केही थप छ कि यसमा?
भन्नुपर्ने धेरै कुरा भनिसकेको जस्तो लाग्छ, तर यो बिचमा चाहिँ म हाम्रो घनश्याम सरलाई चाहिँ धन्यवाद चाहिँ पक्कै पनि दिन चाहन्छु। उहाँले कार्यपत्र नै पेस गरेर तिनवटा गजललाई पनि तिनवटा प्रकारको धारको हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। भनेपछि त्यो कार्यपत्रले पनि लाग्छ हाम्रो जति पनि वाद विवाद हुने गर्छन् त्यसलाई चाहिँ एड्रेस गर्छ जस्तो मलाई लाग्छ गजल।
गजल लेख्ने सबैलाई चाहिँ समेट्यो।
र अर्को कुरा हाम्रो डाक्टर टिकाराम भण्डारीज्यूले भन्नुभएको जस्तै कुनै पनि रचनाको एउटा आत्मा भनौँ, आत्मा भनेको त्यसको भाव नै हुन्छ। र जसरी अघि नै भनिएको छ कि तपाईँको त्यसमा भाव भएन भने त्यो चाहे बहरमा लेखियोस् बेबहरमा लेखियोस् त्यसको कुनै तुक हुँदैन, त्यसको कुनै तुक नै हुँदैन, होइन?
पक्का पनि हो हो।
र म यो भन्दै गर्दा एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि हामीले गजल लेख्न सुरु गर्दा हामीले ज्ञानु वाकर सर, मनोज बज्राकी सरहरूको चाहिँ बढी हामीले गजल पढ्ने मौका पाएकै हौँ। त्यो बेलामा घनश्याम सरसँग हाम्रो सायद भेटघाट अलिक पछि भयो हाम्रो, त्यही भएकोले इन्फ्लुएन्स भनौँ न, एउटा डिरेक्सन कहाँ कतातिर जाने भन्ने कुरा चाहिँ त्यहाँबाट पनि डिसाइडेड भयो। र अर्को भनेको हाम्रोमा चाहिँ एउटा हिन्दी गजलहरूलाई पढ्ने, हिन्दी गजलबाट चाहिँ एउटा इन्फ्लुएन्सियल जुन छ नि त्यो हिन्दी गजलबाट पनि आएको जस्तो मलाई लाग्छ। र मैले यही यसैमा के जोड्न चाहेँ भन्दा मैले एउटा हिन्दीको गजल निकालेको छु, गजल सङ्ग्रह अनदेखी अनसुनी भन्ने एउटा निकालेको छु।
ए
र मैले न जाने कहाँ किस मोड पे थक जाएगी ज़िंदगी, न जाने कहाँ किस मोड पे थक जाएगी ज़िंदगी, बैठकर तुझे तेरी ही किस्से सुनाएगी ज़िंदगी, न जाने कहाँ किस मोड पे थक जाएगी ज़िंदगी।
कुनै शेर सम्झिनुहुन्छ? क्या बात, वाह, राम्रो।
आंचल थाम लो इसका और थोड़ा सा जी लो, आंचल थाम लो इसका और थोड़ा सा जी लो, जो गया तो लौट के वापस न आएगी ज़िंदगी, जो गया तो वापस लौट के न आएगी ज़िंदगी, न जाने कहाँ किस मोड पे थक जाएगी ज़िंदगी, बैठकर तुझे तेरी ही किस्से सुनाएगी ज़िंदगी।
राम्रो राम्रो, वाह, आएगी जिन्दगी।
एक ऐलाने जंग की तरह होती है ये, एक ऐलाने जंग की तरह होती है ये, एक ऐलाने जंग की तरह होती है ये, कदम कदम पर तुझको आजमाएगी ज़िंदगी, कदम कदम पर तुझको आजमाएगी ज़िंदगी, न जाने कहाँ किस मोड पे थक जाएगी ज़िंदगी।
क्या बात है, वाह, राम्रो। वाह, राम्रो।
मैले यो सङ्ग्रहको यहाँ किन मेन्सन गरेँ भन्दाखेरि मैले यो सङ्ग्रह हाम्रो प्रसिद्ध हिन्दीका गजलकार हुनुहुन्छ निदा फास्लीजीलाई मैले उहाँलाई पठाइदिएकी थिएँ, मेल गरेर पठाइदिएकी थिएँ।
ए
यसमा हजुरको के कमेन्ट मैले पाएँ भने म धेरै धन्य छु। अब उहाँ अहिले हुनुहुन्न, यो संसारमा हुनुहुन्न, र उहाँले त्यो मेरो गजल पढिदिनु भएछ, म सौभाग्य ठान्छु यसलाई। उहाँले पढ्नुभयो र उहाँले चाहिँ के कमेन्ट दिनुभयो भन्दा तपाईँको गजलहरू एकदम राम्रा छन्, शेरहरू एकदम राम्रा छन्, तर तपाईँले त्यसमा चाहिँ एउटै कुराको चाहिँ ध्यान के दिनुपर्छ भन्दाखेरि तपाईँले रिदम जुन छ उहाँले रिदमको चाहिँ तपाईँले अलिकति ध्यान दिनुहोस् भनेर भन्नुभयो, होइन?
तपाईँको हिन्दी उच्चारण पनि बडो बुलन्द छ, एकदम उर्दूवालाहरू जस्तो, होइन?
धन्यवाद धन्यवाद।
कहाँबाट आएको हो यो?
अब यसलाई इन्फ्लुएन्स नै भन्नु पर्ला। अब धेरै त्यही त हो नि, नेपाली उसमा तपाईँको हिन्दी पढिने, गजलहरू पढिने, हिन्दी गीत सुन्ने, होइन? अब त्यही भएर होला।
त्यही हो है। ल, यो ग्रहणशीलता होइन, कति मसिनो पाराले।
हो एकदम। हजुर
यद्यपि घनश्याम सरको कुरा गर्ने भने त उहाँ अब नेपाली भइ नै हाल्यो, भोजपुरी क्षेत्रमा बस्नु भएको छ, भोजपुरी भाषामा लेख्नु भएको छ।
हजुर
हिन्दी त त्यसै हाम्रो यो क्षेत्रको अन्तर्राष्ट्रिय भाषा भइगयो होइन, अलिकति जान्नेले सबैले लाग्छन् हजुर, हिन्दीमा प्रकाशित पनि छ।
फेरि हामी गजल वाचनको सिलसिलालाई अगाडि बढाउँछौँ डाक्टर टीकाराम भण्डारीलाई नै।
समयको साङ्घातिक हमलासँग डराएर, समयको साङ्घातिक हमलासँग डराएर, समयको साङ्घातिक हमलासँग डराएर, कमजोर जग बसेको छ तलासँग डराएर, कमजोर जग बसेको छ तलासँग डराएर, समयको साङ्घातिक हमलासँग डराएर, कमजोर जग बसेको छ तलासँग डराएर।
तलासँग, हमलासँग, तलासँग, तलासँग डराएर, क्या राम्रो।
वर्षौंको शीत युद्ध जसले बाहिर ल्यायो, वर्षौंको शीत युद्ध जसले बाहिर ल्यायो, वर्षौंको शीत युद्ध जसले बाहिर ल्यायो, ऊ आएन मैदानमा फैसलासँग डराएर। सबै भ्रम मेटिनेछ ऐना गहिरेर हेर, सबै भ्रम मेटिनेछ ऐना गहिरेर हेर, कति भाग्छौ यो श्रृङ्खलासँग डराएर, कति भाग्छौ यो श्रृङ्खलासँग डराएर।
राम्रो, श्रृङ्खलासँग डराएर,
बिरामीको सङ्गतले थाहा भएको हो, बिरामीको सङ्गतले थाहा भएको हो, मृत्यु भाग्दो रहेछ हौसलासँग डराएर, मृत्यु भाग्दो रहेछ हौसलासँग डराएर, समयको साङ्घातिक हमलासँग डराएर, कमजोर जग बसेको छ तलासँग डराएर।
क्या बात, राम्रो, वाह, सुन्दर,
हस्त, धन्यवाद।
राम्रो, सुन्दर, सुन्दर। मैले फेरि डाक्टर सुधा शाहीलाई आमन्त्रण गरेँ।
मान्छेको व्यथा अनुहारले बताउँछ, मान्छेको व्यथा अनुहारले बताउँछ, देश कस्तो छ सरकारले बताउँछ, मान्छेको व्यथा अनुहारले बताउँछ।
आहा, सुन्दर सुन्दर,
मैले नै थमाएँ उसको हातमा हतियार, मैले नै थमाएँ उसको हातमा हतियार, मैले नै थमाएँ उसको हातमा हतियार, मित्र हो वा शत्रु प्रहारले बताउँछ, मित्र हो वा शत्रु प्रहारले बताउँछ, मान्छेको व्यथा अनुहारले बताउँछ।
क्या बात, सुन्दर।
अग्लो ठाउँबाट जो कोही अग्लै देखिन्छ, अग्लो ठाउँबाट जो कोही अग्लै देखिन्छ, वास्तविक कद त विचारले बताउँछ, मान्छेको व्यथा अनुहारले बताउँछ, देश कस्तो छ सरकारले बताउँछ। कोही खासको पर्खाइमा हुनुपर्छ उनी, कोही खासको पर्खाइमा हुनुपर्छ उनी, आज उनको यो श्रृङ्गारले बताउँछ, आज उनको यो श्रृङ्गारले बताउँछ, मान्छेको व्यथा अनुहारले बताउँछ, देश कस्तो छ सरकारले बताउँछ। अन्तिम शेर। परिवर्तन हुनेछ यहाँ अवश्य ठुलो, परिवर्तन हुनेछ यहाँ अवश्य ठुलो, भइरहेको यो अत्याचारले बताउँछ, भइरहेको यो अत्याचारले बताउँछ, मान्छेको व्यथा अनुहारले बताउँछ, देश कस्तो छ सरकारले बताउँछ।
वाह, सुन्दर सुन्दर।
धन्यवाद।
अत्याचार हुन थाल्यो भने, बढ्न थाल्यो भने त्यसलाई परिवर्तनको सङ्केत ठाने भयो। मलाई एउटा चाहिँ नि अलिकति तपाईँहरू त विज्ञानको मान्छे, मलाई सरसरी त्यो क्यामेराको आँखाबाट हेर्दा अलिकति नमिल्दो लाग्यो। गजल सुन्दर, अग्लो ठाउँबाट जो पनि कसरी अग्लो देखिन्छ? अग्लो ठाउँबाट त अरू होचो देखिन्छ।
मैले पनि अघि याद गरेको थिएँ, अग्लो ठाउँबाट हेऱ्यो भने भन्न खोज्नुको उहाँले
आफू यदि तपाईँ अग्लोमा हुनुहुन्छ भने यो चाहिँ नि
तपाईँको अग्लो ठाउँमा बस्ने मान्छे चाहिँ अग्लो देखिन्छ भन्न खोजेको भयो।
त्यो हो, तर बाटा भनेपछि त त्यसैले मलाई लाग्छ त्यो चाहिँ नि अलिकति तपाईँले वैकल्पिक शब्द खोज्नु पर्ला त्यहाँ।
बाटो भनेपछि चाहिँ अग्लो ठाउँबाट त अघि मैले क्यामेरा माथि हजुर,
यसो हजुर हजुर, यसलाई प्राविधिक त्रुटि हो
मलाई पनि एकदम त्यहाँनिर चाहिँ
घनश्याम सरले त्यो चाहिँ पत्ता
है।
एकछिन झर
तर यो जहाँ जे लाए पनि उहाँ दुईजना
हजुर
डाक्टर श्रीमान श्रीमती गजलकार, उहाँहरूलाई देख्दा कुनै प्रश्न उब्जिन्न तपाईँको मनमा?
हजुर, होइन, मलाई त प्रश्न के उठिरहेछ भने उहाँबाट उपचार जसले गर्छन् तिनीहरूलाई चाहिँ आधा रोग चाहिँ तपाईँहरूले सायद मृदु भाषाले नै गर्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई। अघि त्यो सोचिरहेको थिएँ कि मैले
गजल भन्नासाथ अहिले विभिन्न विषयहरू आउन थालेको छ। पहिला पहिला त के भनिन्थ्यो भने प्रेमिल संवाद नै यसका मूल विषय हुन्थे, चाहे त्यो प्रेमिकासँगको होस् वा ईश्वरसँगको होस्, होइन।
मात्र प्रेममा मात्रै आधारित भन्थ्यो।
यस्तो अवस्थामा अब यो दाम्पत्य जीवन त अहिले त उहाँहरूको प्रारम्भिक चरण छ, अनि हामी जो पाका अनुभवीहरू छौँ, जति जति पाक्दै गयो होइन, पहिला के अरे चन्द्रमुखी, त्यसपछि सूर्यमुखी, पछि ज्वालामुखी हामीले त भोगेका छौँ।
हजुर हजुर हजुर
त्यो यो अवस्था त कम आउँदो होला। यताउति गडबड सडबड भयो कि एउटा गजलको शेर चाहिँ शानदार सुनाइदिने सामसुम
सामसुम।
के छ?
जो बिरामी म कहाँ आउनुहुन्छ, मलाई उहाँहरूको जुन भाषा शैली जे होस्, मैले एउटा बिम्ब पाउँछु कि उहाँहरूमा, उहाँहरूको दुखेसो छ नि,
हजुर हजुर
राम्रो,
दुखेसोले चाहे जुन तरिकाले भन्नुहोस्, कहिलेकाहीँ हामीमा व्यङ्ग्य पनि गर्नुहुन्छ होला उहाँहरूले, कहिले धेरैजसो हामीमा अब दुखी मान्छेले दुखेसो न पुग्छ, त्यसलाई हेर्ने नजरियामा यति म्याचुरिटी बुढो मात्रै हुनु परेन कि त्यो फाइदा चाहिँ।
होइन, उनै भएर सोच्न सक्नुहुन्छ पक्कै पनि।
अनि मलाई यसले साहित्यले के फाइदा गराएछ भने, र यसलाई म यो साहित्यप्रति मेरा मित्रता अथवा जसरी हामीमा जुन ग्रहण भयो यसले मलाई एकदम गुण लाए जस्तो लाग्छ।
हजुर हजुर
जस्तो कि बिरामीको दुखेसो बुझ्न सकिएन भने त्यो बिरामीको त रोगमा कसरी पुगिन्छ।
हजुर हजुर
पक्कै पनि।
र अर्को कुरा, अब हामी अर्को उहाँ सरको कुरामा आइहालेँ, यो जस्तै प्रेमिलताको कुरा, यो पक्कै पनि कस्तो छ भने अभिव्यक्त गर्ने त हो नि यो साहित्य विधाहरू।
हजुर
मान्छेले चाहे त्यसलाई प्रेमिल कुराहरूमा अभिव्यक्त गरोस्, कहिले अब विद्रोही भएर अभिव्यक्त होस्, अहिले कहिले अब सामाजिक अनेक पक्षलाई समेटेर लेखोस्। हामीले पनि एउटा कालखण्डमा त्यसलाई लेखियो, सरले भने जस्तो पहिलो चरणमा भए पनि धेरै अगाडि जस्तो कि, तर सुरुवात चाहिँ कहाँबाट हुँदो रहेछ भने यो प्रेमिलताबाट लेखन धेरैजसोको सुरु भएको मेरो अनुभवले चाहिँ भन्यो, सायद अरूहरूको पनि त्यस्तै धेरैजसोको हुन्छ कि झैँ लाग्यो। र अहिले आएर के लाग्छ भने हामीले सब जति धेरै विषयवस्तुलाई समेट्न सकियो, हरेक प्रत्येक शेरमा जति जति विषयवस्तुहरूको विशालता
त्यो त पक्कै पनि, पक्कै पनि आजको गजलको शक्ति पनि त्यही हो, यथार्थ पनि त्यही हो।
थपिँदै गइयो भने त्यो गजल स्ट्रङ अथवा त्यो बलियो भएर आउँछ जस्तो मलाई लाग्छ र त्यसैमा नै हामी लागि परेका छौँ।
हो,
कवि मन साँच्चै नै एउटा भावनात्मक चाहिँ हुन्छ नै, र त्यसले चाहिँ एउटा बिरामीलाई जुन हेर्ने एउटा सफ्टनेस चाहिँ कता न कता त्यो इनबर्न त्यो सफ्टनेस चाहिँ आउँछ। र अर्को यो जुन साहित्यमा लाग्दाको मेरो अनुभव, पर्सनल अनुभव चाहिँ एउटा यसले मलाई चाहिँ के राम्रो गरेको छ भन्दा हाम्रो पेसामा धेरै स्ट्रेस हुन्छ, स्ट्रेस धेरै नै हुन्छ र त्यो स्ट्रेसलाई एउटा भनौँ न कतैतिर डाइभर्ट गर्ने एउटा जुन विधा छ, एउटा वे आउट भनौँ न, त्यसलाई चाहिँ यो साहित्यले मलाई त्यो मेरो भित्रको एउटा स्ट्रेस त्यो सबैलाई व्यक्त गरेर, शब्दमा व्यक्त गरेर चाहिँ मलाई
पक्कै पनि एकदम राम्रो।
निकास दिन्छ,
त्यो निकास दिन चाहिँ यसले एकदम चाहिँ मद्दत चाहिँ गरेको छ मलाई, एउटा चाहिँ
हजुर हजुर, धेरै
त्यो पनि अर्को पार्ट।
दुइटैलाई जोड्दा भनौँ न।
धेरै धेरै धन्यवाद। अब फेरि हामी गजलमा जान्छौँ र ज्ञानुजीलाई अनुरोध गर्छौँ आफ्नो गजल सुनाउनका लागि।
पूर्व पनि दुख्छ चेल, पश्चिम पनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, मेची दुख्छ काली दुख्छ, मधेससँगै हिमाल, कहिले सुस्ता बाँध कहिले कोशी बनी दुख्छ,
सुन्दर,
मन्दिरभित्र रक्त भेटी झुपडीमा भोक, परम्परा सभ्यताको देश धनी दुख्छ, सुगौलीमा दुख्यो देश काला पानी उस्तै, इतिहासले बहादुर भनेर नि दुख्छ,
राम्रो,
सहर दुख्छ नहर दुख्छ पानीसँगै बाटो, बिर्सिएका ठाउँहरू गनी गनी दुख्छ,
राम्रो, राम्रो,
आँखै अघि खेल्छ तस्बिर छाती अनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर छाती अनि दुख्छ। धन्यवाद।
सुन्दर, राम्रो। ज्ञानु विद्रोहीजीको यस सुमधुर गजलपछि अन्तिम कोसेली वा अन्तिम खुड्किलोमा हामी आइसकेका छौँ र अन्तिम कोसेली फेरि उही बुलन्द गजलकारका बुलन्द गजल घनश्याम नेउपाने परिश्रमीज्यूलाई म आग्रह गर्छु।
झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
आहा, बाँझो जोत्छ खन्छ घनश्याम।
भित्र आफ्नो चेतनाको बत्ती बाल्दछ, भित्र आफ्नो चेतनाको बत्ती बाल्दछ, चेतनाकै गण्डकी बहन्छ घनश्याम, चेतनाकै गण्डकी बहन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
भन्छ घनश्याम।
कहिले पग्लिदिन्छ पानी जस्तै भएर, कहिलेकाहीँ ढुङ्गो पनि बन्छ घनश्याम, कहिलेकाहीँ ढुङ्गो पनि बन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
राम्रो राम्रो सुन्दर, वाह।
सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षकै पहाड उक्लन्छ घनश्याम, सङ्घर्षकै पहाड उक्लन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम।
पहाड उक्लन्छ घनश्याम,
दुःख नै हो जिन्दगीको, दुःख नै हो जिन्दगीको साथी भन्दछ, खुसी हुँदै दुःखका दिन गन्छ घनश्याम, खुसी हुँदै दुःखका दिन गन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
घन्छ घनश्याम। राम्रो राम्रो राम्रो।
आरामको विरोधी हो, आरामको विरोधी हो परिश्रमी छ, आरामको विरोधी हो परिश्रमी छ, कर्म नै हो धर्म यही भन्छ घनश्याम, कर्म नै हो धर्म यही भन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
परिश्रमी छ घनश्याम, धर्म यही भन्छ घनश्याम।
हस्, धन्यवाद, नमस्कार।
सुन्दर। यो घनश्यामको माध्यमबाट घनश्यामहरूको, घनश्याम परिश्रमीहरूको सुन्दर सुललित गाथा गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद घनश्याम न्यौपाने परिश्रमीलाई। अब ममिलाजी, आजका गजलहरू, यी सुन्दर कुराकानीहरूलाई कसरी लिनुभयो?
हुन त सबै कला नै हुन् हैन, साहित्य भने पनि, चित्रकला भने पनि, सङ्गीत भने पनि आखिर सबै कला हुन्। त्यसमाथि पनि साहित्यभित्र पनि गीत भने पनि, कविता भने पनि, गजल भने पनि, मुक्तक भने पनि, हाइकु भने पनि सबै काव्यिक विधा नै हुन्। र यी सबै कुराले कस्तो लाग्दो रहेछ भने आफ्नो आफ्नो सुन्दर रूप देखाउँछ। कविताले आफ्नो पहिचान देखाउँछ, गजलले आफ्नो रूप देखाउँछ, गीतले आफ्नो पहिचान गीतसँग छ। त्यस कारणले सबै सबैमा आफैमा कुनै पनि अधुरो छैन, सबै आफैमा पूर्ण छ। र मलाई आज यस्तो लाग्छ, जसरी मान्छे, हरेक मान्छे उही नाकमुखका मान्छे भए पनि सबै आफैमा पूर्ण छ र कोही पनि वास्तवमा कसैको अस्तित्व कसैसँग गाँसिएर परिचित हुनु पर्दैन, हरेक मान्छे आफैमा पूर्ण भए जस्तै आज पनि गजलको यो मौसम मलाई पुरा भए जस्तो लागिरहेछ।
सुन्दर सुन्दर सुन्दर। मोमिलाजीको यसै कुराकानीका साथ सर्वप्रथम मोमिलाजीलाई धेरै धेरै धन्यवाद यति महत्त्वपूर्ण विचारहरूका लागि। र म यो धन्यवादको श्रृङ्खला ज्ञानु विद्रोहीजीलाई पनि हैन एकदम सुन्दर गजलहरू सुनाइदिनु भएकोमा र आदरणीय घनश्याम न्यौपाने परिश्रमी, उहाँले त गजलका साथै गजलको बाटो पनि देखाइदिनु भयो। डाक्टर सुधा शाही र डाक्टर टीकाराम भण्डारी सबैलाई धन्यवाद भन्दै यो वाह क्या राम्रो शुक्रबारको यस साँझमा यसै गरी हेरेर हामीलाई साथ दिँदै गर्नुहोस्। आजको कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।